ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुपदं, मन्त्रमूलं गुरुवाक्यं, मोक्षमूलं गुरु कृपा, सर्वपापविशुद्धात्मा श्री गुरु पादसेवना, देहि ब्रह्म भवे तस्मात् तत्कृपार्थ वदामि ते। चैतन्यं शाश्वतं शान्तं व्योमातीतं निरञ्जनं नादबिन्दुकलातीतं तस्मै श्री गुरुवे नमः। तं पिता तं च मे माता तं बन्धु तं च देवता, संसार प्रतिबोधार्थ तस्मै श्री गुरुवे नमः। सम्पूर्ण श्रोताहरूमा जय सीताराम। आज तेस्रो दिन हामीहरूले हिमवत्खण्डको परिचय हामीले पहिले नै श्रवण गरिसकेका छौँ र हिमवत्खण्डको नेपाली अनुवादमा सङ्कलन गरेर प्रसारण कसले चाहिँ गर्नुभयो, कसले यसको चाहिँ योगदान गर्नुभयो भन्ने कुरा हामीहरूले हिजो यसको प्रस्तुत गर्यौँ। र अब आज हाम्रो हिमवत्खण्डका योगदानदाता योगी नरहिनाथ गुरुको बारेमा हामी केही यहाँ चर्चा गर्न गइरहेका छौँ। यो अति आवश्यक छ। नेपालमा सन्तहरूको जुन आगमन, जुन एउटा प्राकट्य भयो र त्यही सन्तहरूको प्राकट्यद्वारा नै सनातन धर्मको रक्षा भइरहेको कुरा सम्पूर्णमा सर्वविदितै छ। र यस्ता हाम्रा योग पुरुष योगी हाम्रा यस्ता नरहिनाथ गुरु जस्ता व्यक्तित्वहरूलाई हामी नसम्झिकन रहन सक्दैनौँ। र यो प्रस्तुतिमा म मेरा श्रद्धेय गुरुदेव, प्रात स्मरणीय, प्रात वन्दनीय जगद्गुरु महायोगी सिद्ध बाबा गुरुदेवको चरणमा नमन टक्र्याउन चाहन्छु। र आज बाघ देवताका अवतार महायोगी नरहिनाथ गुरुका बारेमा जानकारी गराउन गइरहेको छु। गुरु गोरखनाथका अवतार मानिने सरस्वतीका वरद पुत्र, नेपाल आमाका सपूत, अविश्वसनीय, अद्भुत एवं विलक्षण शक्ति र प्रतिभाका धनी, अनुपम विद्वान, राष्ट्रवादी, धर्मवादी, राष्ट्रिय संस्कृति, राष्ट्रिय इतिहास, राष्ट्रको अस्मिताका लागि आजीवन खट्ने योगी नरहिनाथ जस्ता महामङ्गलमय चरित्रका धनी महामानव न भूतो न भविष्यति, अर्थात् नभएका थिए न त हुनेछन्। नेपाल र भारतमा गरी 600 ग्रन्थका रचयिता, 1800 जति प्रकाशित र अप्रकाशित निबन्ध एवं प्रबन्धका स्रष्टा योगीजी साँच्चीकै महायोगी हुनुहुन्थ्यो, जसको 9 वर्षको अखण्ड प्रयासबाट हिमवत्खण्ड जस्तो दुर्लभ ग्रन्थ रत्न संसारका आँखा सामु आयो। उहाँले 64 भागसम्म तयार पार्नुभएको इतिहास प्रकाशका लागि 5 भाग मात्र प्रकाशित हुन सके। उहाँले 98 भागसम्म तयार गर्नुभएको सन्धिपत्र सङ्ग्रहका 7 भाग मात्र प्रकाशित हुन पाए। उहाँले 15 भागमा लेख्नुभएको शिखरिणी यात्राको जम्मा 1 भाग मात्र प्रकाशित भयो। नेपालको इतिहासका लागि अभिलेख सन्धिपत्रको सङ्ग्रह र शिखरिणी यात्राका लागि यायावर बनेर उहाँले समग्र जीवनको उत्सर्ग गर्नुभयो। जाँदा जाँदै नेपाल आमाको गौरव गरिमा बढाएर बोध र सूचनाको अलङ्कारका द्वारा नेपालको स्वर श्रृङ्गार गर्नुभयो।
उहाँले आफ्नी आमा र नेपाल आमाको कोखीको घाउ मेटाउनुभयो र आफू सदाका लागि अजर अमर हुनुभयो। उहाँको कृति पताका फहराइरहेको छ र फहराइरहनेछ। योगी नरहरिनाथ विक्रम सम्वत 1981 फागुन 17 गतेका दिन कर्णाली अञ्चलको कालीकोट जिल्लाको लालु गाउँमा माता गौरी देवीको कोखबाट भारद्वाज गोत्रका पिता ललित सिंह थापाको सुपुत्रका रूपमा पैदा हुनुभयो। उहाँलाई बाल्यकालमा बलवीर सिंह भनिए पनि योगपट्टको दीक्षा लिएपछि योगी नरहरिनाथका नामबाट प्रसिद्ध हुनुभयो। बालक बलवीर 4 वर्षको हुँदादेखि नै उहाँका अलौकिक चमत्कार देखा परे। 8 वर्षको उमेरमा उहाँको व्रत बन्द भयो। 9 वर्षको उमेरमा उहाँ चौथान खलङ्गा बटुको भैरवनाथ चन्दननाथ भाषा पाठशालामा अध्ययनका लागि जानुभयो। त्यहाँ उहाँले आफ्नो जन्मजात सारस्वत प्रतिभाका कारण सबै सहपाठीहरूलाई उछिन्दै जानुभयो। 13 वर्षको उमेरमा भारतको उदयपुर राज्यमा पैदा भई काठमाडौँ मृगस्थली गोरखनाथ मठमा महन्त पदमा आसीन योगी क्षिप्रनाथको पछि लागेर उहाँ काठमाडौँ पुग्नुभयो। त्यहाँ गएपछि गुरु क्षिप्रनाथले 13 वर्षको बालकलाई यो नाथ योग पद्धतिमा दीक्षित गरे। मृगस्थलीमा रहेका योगीजी अध्ययन गर्न भनी हरिद्वार मायापुरीमा रहेको योग आश्रममा जानुभयो। योग आश्रमको विद्यार्थीका रूपमा योगीजीले महाविद्यालयका संस्थापक महत्त्वपूर्णनाथ र महामहोपाध्याय द्रव्येश्वर झासँग व्याकरण एवं दर्शन विषयको गम्भीर अध्ययन गर्नुभयो। साहित्य शास्त्रका धुरन्धर विद्वान ज्ञानी राम शास्त्रीसँग काव्यशास्त्र र व्याकरण शास्त्रको अध्ययन गर्नुभयो। विक्रम सम्वत 1992-93 को अवधिमा विद्या केन्द्र वाराणसीमा गई गोरक्ष टिला मैदागिनमा बसेर नाथ सम्प्रदायका सुविख्यात विद्वान शास्त्रार्थ महारथी योगी शङ्करनाथ फलेग्रही र सुविख्यात महामण्डलले उपाध्याय हरिहर कृपालुसँग सम्पूर्ण सिद्धान्त कौमुदीमा भाष्य प्रथमान र वाक्यपद्य ब्रह्मकाण्डको अध्ययन गर्नुभयो। वाराणसी निवासपछि उहाँले साधु समाजमा साथ तत्कालीन पन्जाब अन्तर्गत लाहोर हालको पाकिस्तान पुगेपछि पनि अध्ययनलाई कायमै राख्नुभयो। लाहोर संस्कृत कलेजका प्राचार्य महामहोपाध्याय माधव भण्डारी र केशवदेव गौडसँग मम्मटको काव्य प्रकाश र बाणभट्टको कादम्बरी अध्ययन गर्नुभयो। यसरी अध्ययन गर्दै जाँदा उहाँले सरस्वती संस्कृत महाविद्यालय लुधियानाबाट शास्त्री परीक्षा उत्तीर्ण गर्नुभयो। त्यहाँ रहँदा प्राचार्य विश्वनाथ प्रभाकरबाट साहित्य एवं षड्दर्शनको आमूलचूर्ण अध्ययन गर्नुभयो। त्यसबेला योगीजीमा विद्या संस्कारको चरम चुली देखा पर्यो। शास्त्रार्थ किताब, कविता रचना र निबन्ध लेखनका प्रतिस्पर्धाहरूमा उहाँ सर्वप्रथम हुँदै जानुभयो। त्यस अवसरमा योगीजीको प्रतिभा पश्चिमोत्तर भारतमा चर्चा र प्रसिद्धिको विषय बनेको थियो। योगीजी विद्याको अनुशीलनबाट अगाउनु भएन। उहाँ फेरि वैदिक वाङ्मयको अध्ययनका लागि तडपिएर हरिद्वार आइपुग्नुभयो र गुरुकुल काँगडी विश्वविद्यालयमा हरिद्वारमा आर्य समाजका प्रसिद्ध विद्वान जयदेवसँग अध्ययन गरी ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदका चारवटै संहिता सर्वश्रेष्ठ छात्र घोषित हुनुभयो। उहाँले शतपथ ब्राह्मण, तैत्तिरीय ब्राह्मण, ऐतरेय ब्राह्मण, ताण्ड्य ब्राह्मण, गोपथ ब्राह्मण, सुमेधा ब्राह्मण र वैकलेय ब्राह्मणको अध्ययन गर्नुभयो। वेदार्थ ज्ञानका लागि आवश्यक निघण्टु, निरुक्त र प्रातिख्यातको अध्ययन उहाँले प्रारम्भिक चरणमै गरिसक्नु भएको थियो। यसरी वेदको सर्वाङ्गीण अध्ययन गरेपछि उहाँले गुरुकुल काँगडीबाट वेदालङ्कार परीक्षा उत्तीर्ण गर्नुभयो। यो उपाधि पाएपछि पनि उहाँलाई सन्तोष भएन। उहाँको अध्ययनको क्रम निरन्तर अगाडि बढ्यो र आजीवन उहाँ विद्यार्थीकै रूपमा रहनुभयो। आफू नाथ सम्प्रदायमा दीक्षित भएकाले उहाँले आजीवन ब्रह्मचारी नै रहेर शैवागमको अध्ययन गर्नुभयो। हरिद्वारको अध्ययन परम्परा पुरा गरेपछि उहाँ रावलपिण्डी पाकिस्तानमा मोदीनाथ संस्कृत विश्वविद्यालय, जम्मू कश्मीरमा स्थित रघुनाथ संस्कृत कलेजको पुस्तकालयका साथै मुल्तान र पेशावरका पुस्तकालयहरूमा हस्तलिखित शैवागमको अध्ययन गर्नुभयो। त्यसपछि गोरखनाथ सम्प्रदायको श्री वृद्धिका लागि कठिन साधना गर्दै साना ठुला पुस्तक रचना गरी प्रकाशन र वितरणमा पनि उहाँ खट्दै जानुभयो, लेख्दै जानुभयो र गम्भीर मनन गर्दै जानुभयो। पुरा भारतवर्षमा शास्त्र र सम्प्रदायको प्रचार प्रसार गर्दै जानुभयो। उहाँ ओमकार परिवारको एकता बुझाउन र धर्म संस्कृतिको रक्षा गर्न कटिबद्ध हुनुभयो। उहाँले विश्व हिन्दू महासङ्घ जस्तो पवित्र संस्थाको पनि स्थापना गर्नुभयो। जीव, ब्रह्म, प्रकृति, जगत र मोक्षको विषयमा शिव गोरक्ष शैवागमको विशेष अध्ययन एवं अनुसन्धानमा जुट्नुभयो। पुरा भारतवर्षमा घुमेर उहाँले संस्कृति, धर्म र अध्यात्मको प्रचार गर्दै ख्यातनामा पुस्तकालयहरूमा पुगेर रत्नहरूको दोहन गर्दै जानुभयो। भारतमा त्यस बेलाका स्वतन्त्रताको युद्ध चलिरहेको थियो। भारतीय उच्च स्तरीय नेताहरूका साथ उहाँ रावलपिण्डी, लाहोर, मुल्तान, सिन्ध, पन्जाब, कलकत्ता र दिल्लीका कारागारमा पटक पटक थुनिनुभयो। उहाँले भारतीय स्वतन्त्रता सङ्ग्राममा विद्यार्थीका तर्फबाट गरिने आन्दोलनको अगुवा भएर जहाँ जुन भूमिका निर्वाह गर्नुभयो त्यो कहिले पनि भारतीयहरूका लागि चर्चाको विषय बन्न सकेन। उहाँले भारतीय स्वतन्त्रता सेनानीलाई दिने आर्थिक सहयोग र सम्मान समेत लिनु भएन र नेपाल आमाको सेवा र श्रृङ्गारका लागि नेपालमा प्रवेश गर्नुभयो। यहाँ आएपछि उहाँको अदम्य उत्साही व्यक्तित्व, तीव्र राष्ट्रप्रेम, अलौकिक आध्यात्मिक शक्ति र निर्मल सारस्वत वागधाराका सामु राजा, महाराजा, मन्त्री, उच्च पदस्थ अधिकारी, विशिष्ट नागरिक र सर्वसाधारण नतमस्तक भए। धुनीमा रमाउने, खरानी घस्ने, गाँजा तान्ने र घर घरमा मागी खाने जोगीहरूभन्दा उहाँ फरक हुनुहुन्थ्यो। नेपाल हिमालमा माल र हिमाली जनताको गौरव गरिमा वृद्धि गर्न कम्मर कसेर उहाँ नेपालको इतिहासको खोजीमा लाग्नुभयो। लेख्दै र इतिहासका ठुला ठेली तयार गर्दै जानुभयो। मेची र महाकालीको हिमाल माल र तराईलाई आफ्नो खुट्टाले नाप्नुभयो। हिमालयमा पाइने हिम यतिको खोजी गर्नुभयो। सङ्कटमा पर्नुभयो, भोकै रहनुभयो। वन जङ्गल नदी छिचोल्दै चोर डाकु जङ्गली जनावरसँग जुझ्दै जानुभयो र पुरातात्विक रत्नहरूको खोजी गर्नुभयो। उहाँ खोजीका लागि सङ्घर्ष गरिरहँदा आफ्ना लुगा फाटो फाटेको पनि थाहा पाउनुहुन्नथ्यो। उहाँ पल पलको महत्त्व बुझेर एकछिन पनि खेर नफाल्ने स्वभावका हुनुहुन्थ्यो। आफ्नो एउटै मुखबाट संस्कृत, नेपाली र हिन्दीमा शास्त्रार्थ रहस्य पालै पालो गुनगुनाउँदै क्रियाशील बन्नुहुन्थ्यो। बिहानै ब्रह्म मुहुर्तमा जागेपछि उहाँ कापी कलम हातमा लिएर आफ्ना रचना तिर्खा तिखार्न लाग्नुहुन्थ्यो। भेट्ने मानिस आएमा सबैलाई राष्ट्रका लागि केही गर्नुपर्छ भनी घन्टौँ मार्गदर्शन गर्नुहुन्थ्यो। ती मानिस गएपछि फेरि कापी कलम समाउनुहुन्थ्यो। उहाँ बोल्दाको वचन संस्कृतको श्लोक बन्दथ्यो, नेपाली कविता बन्दथ्यो र हिन्दीको दोहा बन्दथ्यो। उहाँ अद्भुत हुनुहुन्थ्यो, अकल्पनीय हुनुहुन्थ्यो र अविश्वसनीय प्रतिभा र ज्ञानका पूज्य हुनुहुन्थ्यो। उहाँ सर्वजनहिताय र सर्वजनसुखायको सिद्धान्तलाई साकार तुल्याउन शरीर र आत्मा दुवै दृष्टिबाट राष्ट्रका लागि समर्पित हुनुहुन्थ्यो। उहाँभित्र ज्ञानको अथाह भण्डार थियो र साधनाको चमत्कार थियो। उहाँको कलमको टुप्पोमा सरस्वती देख्थिन्।
र उहाँको अदम्य आत्माभित्र महर्षि पतञ्जलिका साथै गुरु गोरखनाथले वास गरेका थिए। उहाँभित्र लोकोपकार प्रवृत्तिका साथ आयुर्वेदका प्रवर्तक धन्वन्तरी, चरक, श्री सुश्रुत र वाग्भटले वास गरेका थिए। उहाँ जस्ता हुनुहुन्थ्यो र जे हुनुहुन्थ्यो अलौकिक हुनुहुन्थ्यो। उहाँ पाया यायावरीमा लाग्ने एकोहोरो यायावर हुनुहुन्थ्यो। लेख्न लाग्दा एकोहोरो सारस्वत लेखन बन्नुहुन्थ्यो र प्रवचन र संवाद गर्न लाग्दा एकोहोरो प्रवक्ता बन्नुहुन्थ्यो। उहाँ जुन कर्ममा लाग्यो त्यसमा गहिरिँदै जाने र रत्न झिक्ने स्वभावका हुनुहुन्थ्यो। यसै क्रममा उहाँबाट सैकडौँ कृति रत्न रचे। नेपालको इतिहास मूर्तिवान भयो। नेपाली भूगोलका डाँडा काँडा, रोजखोज, गल्छी, घोडा, भन्ज्याङ मैदान र माल हिमालले उहाँबाट पहिचान पाए। उहाँले हिमवत्खण्ड नामक ग्रन्थको खोजी गर्नुभयो, सङ्कलन गर्नुभयो, सम्पादन गर्नुभयो, अनुवाद गर्नुभयो र गर्न लगाउनुभयो अनि त्यसको प्रकाशन गराई नेपाल आमाको मुहार हँसाउनुभयो र नेपालको हिमालयलाई टल्काउनुभयो। नेपालको दाङ क्षेत्रको बेलझुन्डीमा डेरा जमाई डटेर खटेर भूदान पद्धतिबाट जग्गा जमिन जोडी नेपाल संस्कृत विश्वविद्यालयको दरिलो जग तयार गर्नुभयो। उहाँले दर्जनौँ कोटी होमको आयोजना गरी नेपालका तीर्थहरूलाई झनै पवित्र तुल्याउनुभयो। नेपाली नर नारीलाई बिना जातीय भेदभाव गायत्रीको आराधनामा प्रवृत्त गराई यज्ञ संस्कृतिको दिव्य पताका फहराउनुभयो। नेपालका हजारौँ शिलालेख, ताम्रपत्र, भोजपत्र र दुर्लभ पाण्डुलिपिको खोजी गरी चाङ लगाउनुभयो। फलस्वरूप इतिहास प्रकाशकका 64 भाग तयार भए। सन्धिपत्र सङ्ग्रहमा 98 भाग रचिएर शिखरिणी यात्राका 15 भाग तयार भए। उहाँले धर्म, दर्शन, इतिहास, संस्कृति र नियात्रा सम्बन्धी साना ठुला हजारौँ कृतिहरूको रचना गर्नुभयो। उहाँका ती रचनाहरूको लेखाजोखा गर्न सम्भव छैन। उहाँ नेपाललाई दूषित राजनीतिबाट धमिलो हुन नदिन राजनीतिमा पनि देखिनुभयो। राजाले राम्रो काम गर्दा उहाँ राजाको नजिकमा पनि जानुभयो। राजाले नराम्रो काम गर्दा राजालाई पनि सिंह गर्जन गर्दै सावधान गराउनुभयो। उहाँ यस हिमाली राष्ट्रका सच्चा चाणक्य बन्नुभयो। उहाँको यो पाटो विवादास्पद मानिए तापनि यसमा राष्ट्र र राष्ट्र धर्मको रक्षा र विकास जस्ता महान लक्ष्य रहेका थिए। उहाँलाई दलीय स्वार्थकामा लागेका मानिसले बुझ्न सकेनन्। उहाँ स्वस्थ राजनीति, निर्मल धर्मनीति र पारदर्शी अध्यात्म नीतिका पक्षपाती हुनुहुन्थ्यो। उहाँको जस्तै उचाइ र व्यक्तित्वका मानिस नभएकोले नेपालले उहाँको महिमा र योगदानको राम्रो कदर गर्न सकेन। कहिलेकाहीँ त उहाँलाई कारागारमा कोचेर यातना दिइयो, सताइयो, बिजुलीका करेन्ट लगाइयो। आज योगीजीलाई चरम पीडा दिएको फल राष्ट्रले नराम्ररी भोगिरहेको छ। आजको विपद राजनीतिका कारण खग्रासमा परेका सबै नेपालीले देशको दुर्दशा हेर्दै बाँच्न परिरहेको छ। यस्ता वाग देवताका अवतार गुरु गोरखनाथका मूर्तरूप र नेपाली राजनीतिका चाणक्य योगी नरहिनाथ विक्रम सम्वत 2059 को फागुन महिनामा 88 वर्षको उमेरमा हामीलाई छाडी ब्रह्मलीन हुनुभयो। यसका साथै नेपालमा जो नेपालको राष्ट्र, राष्ट्रियता र नेपालको भूगोल, नेपालका उत्पादनहरू नै प्रयोग गर्नुपर्दछ र उत्पादनमुखी हुनुपर्दछ भन्ने यस्तो महान लक्ष्य लिनुभएका राष्ट्रगुरु योगी नरहिनाथ गुरुले यो हिमवत्खण्ड तयारी गर्नुभएको छ। र यसै क्रममा नेपालमा धेरै सन्तहरूको जुन अहिले आगमन छ, यस्ता सन्तहरूलाई पनि अहिले नेपालमा नेपाल सरकारले धर्मनिरपेक्ष भएको बनाउँदै यो अवस्थामा धेरै दुःखहरू दिने गरिरहेको छ, धेरै यातनाहरू दिने, झुट्टा मुद्दाहरू लगाउने यस्ता खालका कार्यहरू पनि गरिरहेको हामीले प्राप्त गरेका छौँ। र यसै चरणमा आज राष्ट्रगुरु योगी नरहरिनाथको यस अध्यायमा मैले हजुरहरूलाई श्रवण गराएँ र हजुरहरूले यस धर्मसभा च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला, माया गरिदिनु होला भन्दै म मेरा गुरुदेव श्रद्धेय गुरुदेव प्रति दण्डवत गर्न चाहन्छु। उहाँ एक युग पुरुष हुनुहुन्छ, महायोगी सिद्ध बाबा, जो योगी नरहरिनाथ गुरु जस्तै दृढ सङ्कल्प, राष्ट्र, राष्ट्रियता र धर्मको सम्बन्धमा दृढ हुँदै अहिले उहाँले धेरै अप्ठ्याराहरू पार गर्दै नेपाली जनमानसलाई शिक्षा, दीक्षा र ज्ञान दिँदै आइरहनु भएको छ। उहाँप्रति साष्टाङ्ग दण्डवत गर्दछु। जय सीताराम, जय देश, जय नेपाल, जय पशुपतिनाथ।